एउटा भर्खरै मात्र ठुलो बिग ब्रेकिङ न्युज आएको छ। ब्याक टु ब्याक एमालेको ठुलो होइल माछाहरू पक्राउ पर्ने क्रम जारी छ। एकजना प्रदेश सांसद रेखा शर्मा, जसले एकजना बालिकालाई श्रम शोषण गरेकी थिइन्, बाल शोषण गरेकी थिइन् र आजभन्दा केही वर्ष अगाडि बालेन शाहले लेखेका थिए, सरी नानु तिम्रा पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु समय आउँछ। समय बालेनको आयो, रेखा शर्मा पक्राउ परिन्, घोक्रे ठ्याक लगायो बालेन सरकारले। अब भन्नुहोस् कसको पालो हो? माछा त पक्राउ पर्या परेछ नि त।
सबैभन्दा पहिला त यहाँको प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय किन भयो भन्ने कुरा पहिला बुझ्न जरुरत छ। यो देशको विथितिको विरुद्ध, अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध, बलात्कारीको विरुद्ध जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सिपाहीहरूलाई आम देशवासी जनतालाई अन्याय गर्ने छुट छैन, अत्याचार गर्ने छुट छैन। भनौँ न, म राष्ट्रिय स्वतन्त्र पार्टी यति ठुलो भएको छ होइन, अब हामीले जे गरे पनि हुन्छ भन्ने हामीलाई त्यो छुट छैन। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी जन्म भयो ल होइन।
जन्मियो, मैले पक्राउ परेको कुरा गर्दैछु, पालो कसको ठ्याक्कै भन्नुहोस्।
अब सुन्नुहोस् न त, आज जनताले दुई तिहाईको हाराहारीमा मत के को लागि दिएको छ त भन्दाखेरि यो देशमा अन्याय भएको छ, तिनलाई पक्राउ गर, तिनलाई कारवाही गर, होइन, जनता देशमा सुशासन लिएर आऊ भनेर चाहिँ तपाईँको दुई तिहाई मत आएको छ। यो दुई तिहाई मत सँगसँगै के का लागि आएको? किन 84 हुनुपर्ने चुनावहरू 82मा भयो? 82को निर्वाचनमा कसैले नपत्याउने जनताले कसरी चाहिँ तपाईँको दुई तिहाईको मत दिएर चाहिँ यहाँ पुर्यायो? प्रश्न चिन्ह यहाँनिर हो। यस्तो हो कि देशमा साँच्चीकै विगतका नेतृत्वहरूले गलत गरेका छन् है। अब सुशासनले मात्रै यो देश समृद्ध बन्न सक्छ, भ्रष्टाचारीहरूलाई कारवाही गरे मात्रै यो देश समृद्ध बन्न सक्छ भन्ने हेतुका साथ चाहिँ तपाईँको जनताले दिएको अभिमतलाई बालेन शाहको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व, बालेन शाहको सरकारले, सुदन गुरुङ गृहमन्त्रीको टिमले यो चाहिँ तपाईँको अन्याय र अत्याचारको विरुद्ध, हिजो गरेका दमनका विरुद्ध चाहिँ यो गरेको पक्राउ पुर्जी हो। यो पक्राउ पुर्जीलाई आम जनताले कसरी बुझ्नुपर्छ भने, आम जनतालाई के आग्रह गर्छौँ भने हामी यो कुनै प्रतिशोध होइन। हामीले देखेका छौँ तपाईँ घरका बच्चाहरू टाउकोमा गोली लागेर लडेको भए सडकमा हेर्नुहोस् है, कुनै भवन जलाउन जाँदा होइन, कुनै भवनमा तोडफोड गर्दा होइन, कुनै प्रहरीलाई लाठीचार्ज गरेर लागेको होइन, शान्तिपूर्ण आन्दोलन गरेको बच्चाहरू आज सिङ्गो देश नै ती बाबाआमाहरू टुरा भएका छन्, बच्चा नभएको छन्। हेर्नुहोस् त कति रोलान् मन, कसको आत्माले शान्ति पाउला। त्यतिखेर तत्कालीन अवस्थामा सुदन गुरुङले के भनेको थियो? म एक एकलाई कारवाही गर्छु, कसैलाई छोड्दिनँ। ठिक हो, प्रतिशोध होइन यो। तत्कालीन अवस्थामा राज्यको लापरवाहीको कारणले अहिले कार्की आयोगको प्रतिवेदन हेर्नुहोस् तपाईँको, होइन, गौरवादी कार्की आयोगको प्रतिवेदनमा स्पष्ट लेखिएको छ के त भन्दाखेरि यो लापरवाहीको कारणले भएको हो, उन्माद बढेको कारणले भएको हो। यो देशमा त केपी ओलीले जे पनि गरे हुन्छ भन्ने कारणले भएको हुनाले त्यो अब सुन्नुहोस् न, सुन्नु,
तर आज त्यो अन्त्य भएको हो, जे पनि गरे हुन्छ भनेर ठुला माछा उम्किने प्रथाको अन्त्य भएको हो। यति बेला
अब यो देशमा सुशासनको बाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीले डोर्यायो, बालेन शाहको नेता डोर्याइदियो।
बालेनले दोहोऱ्याइदिए होइन, बालेन सरकारले गिरफ्तार गरिसकेपछि, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरफ्तार गरिसकेपछि सडक तताएको छ एमाले, हेर्नुहोस् टायर बालेको छ, गाडी तोडफोड गरेको छ, देख्नुभयो नि तपाईँले, लाठीचार्ज भएको छ, त्यहाँ ढुङ्गामुढा भएको छ, त्यहाँ सडकमा अराजकता मचाउँदैछ भन्छ नि त।
अब तत्कालीन अवस्थामा हामी फुलमाला लाउँछौँ। यो कमसेकम अब यो देश मैले असाध्यै एमालेका केही साथीहरूलाई म अनुरोध गर्छु, आग्रह पनि गर्छु, बालेन सरकारले प्रतिशोध कहिल्यै राख्दैन है। तपाईँहरू एकछिन सुन्नुहोस् न, म पक्राउ गरेको उसलाई प्रमाणित सहित कारवाही गर्यो भने मर्छ गर्छ।
पक्राउ त गर्यो नि त, कसरी पक्राउ गर्यो त्यसो भए?
हेर्नुहोस्, तपाईँको पक्राउलाई हामीले ठुलो कुरो लिनुहुन्न, उहाँलाई इन्भेस्टिगेसन हुँदैछ, त्यो इन्भेस्टिगेसन धेरै चिजमा हुँदैछ, सायद उहाँ जेलै जानुहुन्छ, उहाँले दोहन गर्नुभएको छ। यदि त्यस्तो बालेन सरकारले गर्यो भने हेर्नु होला, 5 वर्ष पनि हामी टिक्न दिनेवाला छैनौँ। किन भन्नुहुन्छ भने
ए भनेपछि प्रतिशोध साध्यो भने तपाईँहरूले 5 वर्ष टिक्न दिनेवाला छैन।
हामी प्रतिशोध साथ नै हुँदैन। यो देशको नागरिकलाई स्वतन्त्र बन्नुपर्छ र एमालेका नेता कार्यकर्ताले जो गरिराख्नु भएको छ यो तपाईँले आफ्नो पतनको बाटो फेरि रोज्दै हुनुहुन्छ।
ए पतनको बाटो, सडकमा केपी ओलीको रिहाईको लागि आउनु के पतनको बाटोमा हो?
100%। सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, अहिले सुन्नुहोस् न, मैले मात्रै भने होइन के, ज्ञानेन्द्र साईले के भन्नुभयो, अब देशले अपेक्षा गरेको अनुसार सरकार बल्ल पायो है। ज्ञानेन्द्र साई राप्रपाको होइन, किन उनले त्यो भन्दैछ त भने देशमा भ्रष्टाचार नहोस्, हिजो भ्रष्टाचार गर्नेलाई कारवाही गरियोस्, यो खालको हो नि त जनताको अपेक्षा।
हो।
हामी आज खुसी छैनौँ, देशले उन्मुक्ति अब पाउँदैछ।
तपाईँ के कुरामा खुसी हुनुहुन्न केशव सर, बताउनुहोस् आज।
एकछिन म के कुरामा खुसी छैन सुन्नु न, के कुरामा खुसी छैन भने हामीले पुरापुरी सबै जनतालाई चाहिँ काम गरेर सुशासनको मार्गदर्शन लिएर गएर समृद्धिको बाटोमा लिएर गएपछि मात्रै हामी खुसी हुन्छ। हामीलाई अझै चिन्ता छ यी भ्रष्ट मान्छेहरूलाई यी चेतना कसरी दिने? एउटा व्यक्तिले सयौं ठाउँमा ठगेको छ, तैपनि तिनका भरौटीहरू तिनका झोलेहरू हामी गाली गर्दैनौँ भन्ने पक्षमा थियौँ। तर खबरदार, एमालेलाई कति जेल बोक्नुहुन्छ केपीलाई? कमसे कम तपाईँहरूले कुनै दिन वाइट बढी काम गर्नेलाई भ्रष्टाचारलाई कारबाही गर भन्न सक्नुभयो? 33 किलो सुन आफ्नो नेताले जे गरे नि हुन्छ, 33 किलो सुन काण्डमा कारबाही गर भन्नुभयो। रवि लामिछाने सहकारी ठग होइन भनेर काङ्ग्रेस एमालेको प्रतिबन्धले भन्दाखेरि रवि लामिछानेलाई प्रतिशोध भयो कहिल्यै भन्नुभयो? किन यस्ता राजनीति गर्नुहुन्छ तपाईँ? एकछिन सुन्नुहोस्, किन यो राजनीति गर्नुहुन्छ? यो फोहोरी खेल राजनीति छोडिदिनुहोस्। आज जनताले पोलिटिक्स is dirty game भनिराखेको छ।
अनि एमाले आफैले भनिरहेछ केपी शर्मा ओली प्रतिशोध साध्यो, प्रतिशोध साध्यो केपी शर्मा ओली प्रति भनेर रोइरहेछ।
सुन, उहाँहरूले त के भन्नुहुन्छ, उहाँहरूको कुरै छोडिदिनुहोस्।
होइन, खासमा रवि लामिछाने माथि प्रतिशोध भएको हो कि केपी शर्मा ओली माथि, बुझ्नै गाह्रो भयो क्या जनतालाई।
सुन्नुहोस् न, रवि लामिछानेमाथि प्रतिशोध नभए भए मलाई एउटा मात्रै प्रमाणित गरिदिनुहोस् के, रवि लामिछानेमाथि प्रतिशोध भएकै कारणले आज जनताले बुझेर यो मत दिएको हो नि। जनता जनार्दन हुन्, जनता विवेकशील छन्, जनता चेतनशील छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको यो दुई तिहाईको मत पनि जनतालाई हामीले चाहिँ दिन सकेनौँ भने यो त्यही पतन विधिमा जान्छ। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीका सबै मन्त्रीलाई, सबै सांसदलाई यो छुट छैन। यो भन्दै गर्दाखेरि एमालेका साथीहरूलाई म के आग्रह गर्छु भने कमसे कम 100 दिन त तपाईँहरू धैर्य गर्नुहोस्।
100 दिन 12 घन्टामै देखाइदिइसक्यो त, जेल हाल्ने काम सुरु गरिसक्यो।
100 दिन तपाईँले सुन्नु न,
आज 48 घन्टा बित्दै गर्दाखेरि अर्को एमालेको माछा रेखासँग पक्राउ पर्नु भएको छ।
अब त्यो त सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीको सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीको मूल एजेन्डा के थियो, मूल स्पिरिट के थियो भने 2047 सालदेखि यताका सम्पत्ति राजनीतिक दलका मन्त्रीहरूको, राजनीतिक आसेपासेको सम्पत्ति छानबिन गरेर सबैको पर्छ त। त्यो त राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ भने नेता छन् तिन पनि पर्छन्, तिनका सम्पत्ति छानबिन गरिसकेपछि अनि सुशासनमा यही होइन राष्ट्रिय स्वतन्त्र पार्टीको त्यही हामी यहाँ पैसा।
भन्छन् क्या केशवजी, मान्छेले भन्छन् क्या 24 घन्टा अथवा एक हप्ता 100 दिन पर्खेपछि सरकारको थाहा हुन्थ्यो क्रियाकलाप। हामी त एक हप्ता पर्खिनै तयार थियौँ, सरकारले एक हप्तासम्म त यसो हुन्छ नि फुलमाला लगाउने, बधाई ज्ञापन गर्ने, बधाई लिने, अबिर लाउने, परिवारलाई अब आफन्तीहरूलाई भेटेर शुभकामना आदान प्रदान गर्ने, यो पो चल्छ त। यहाँ त 12 घन्टामै पक्राउ, त्यो पनि पूर्व प्रधानमन्त्रीलाई।
तपाईँलाई एउटा कुरा तपाईँहरूलाई सुन्नुहोस् न, एउटा कुरा तपाईँको प्रश्नले म असाध्यै भावुक भएँ, बुझ्नु भने के अहिले देशमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो हुनुहुन्छ उहाँले देखाउनु भएको जो एउटा त्याग छ नि, उहाँले ल्याउनु भएको मार्गनिर्देशन जो छ नि, यसले के सिम्बल गर्छ भन्नुहोस् त?
मान्छेलाई त अचम्म लागिरहेको छ यो सरकारको रफ्तार देखेर।
लाखौँ मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमय भएको थिए। उहाँले संसदहरूलाई दिने अभिमुखी कार्यक्रममा हेर्नुहोस् उहाँको वचन कस्तो थियो र उहाँले गरेका त्यागको विषयमा हेर्नुहोस्। सबभन्दा महत्त्वपूर्ण कुरा राजनीतिक भनेको के हो उहाँले सिकाउनु भएको छ देशलाई। आफ्नो सुन्नु सुन्नु एकछिन
उहाँले भन्नुभएको थियो नि त्यागको लिस्टको पहिलो नम्बरमा म मेरो नाम चढाउँछु भन्नुभएको थियो, चढाएको देखिन्छ होइन?
हो, आज त्यो त्यागले देशले उन्मुक्ति पाएको छ। साँच्चीकै भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना मात्र नेता होइन, सबै नेताहरू त्याग बालेन सरकारले गर्छ। ऊ एउटा निडर व्यक्ति हो भनेर मैले पहिलादेखि भनेको थिएँ, आज उहाँहरूले गर्दै हुनुहुन्छ। यो हप्ता दिन पर्खिने होइन। र एउटा कुरा तपाईँहरूलाई के थाहा छ, रवि लामिछाने पार्टी सभापतिले भन्यो यो कुनै पनि जित हाम्रो होइन, यो जनताको सोच हो, जनताको जित हो अहिले यतिखेर। तर हाम्रो जित हुनको लागि जनताले भनेको अनुसार, अपेक्षा गरेको अनुसारले हामी काम गर्न सक्यौँ भने अनि हाम्रो जित हो।
2046 साल 48 सालभन्दा पछि राज्यको उच्च पदस्थ कार्यकर व्यक्तिहरू, राजनीतिक व्यक्तित्वहरू या भनौँ कर्मचारीहरू जो पनि जहिले पनि राज्यको उच्च पदमा रहिराखे नि ती सबैलाई सम्पत्ति शुद्धिकरणको मुद्दा को अनुसन्धान प्रारम्भ गर्ने भनेको छ। यसमा केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुरदेखि लिएर माधव कुमार नेपाल सबै व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउने सम्पत्ति शुद्धिकरणको मुद्दाको अनुसन्धान सरकारले थालनी गरेको छ, उच्च स्तरीय छानबिन समिति गठन गरेको छ।
प्रचण्ड
के छ अब सबै जेल आउने पालो हो कि के हो?
यदि गलत गरेको छैन जेल पनि आउँछन् र आउनु पनि पर्छ। हामीले विगतको सरकार जस्तै तपाईँले देख्नु भएको छ, बालेन प्रधानमन्त्रीले के भनिदिनु भयो सचिवहरूलाई, यदि ढिला सुस्ती गर्नुहुन्छ भने मार्ग प्रदर्शन गर्न छोडिदिनुहोस्।
यदि सुन्नुहोस् न, त्यो त किनभने काम त गर्नु पऱ्यो नि त, जनताको काम गर्न पऱ्यो,
ए, लोकसेवा पास गरेर आएकालाई पनि छोडिदिनुहोस्। सरकारको रफ्तारलाई यदि कर्मचारीले पक्राउन सकेन भने काम छोडिदिनुहोस्।
सकेन भने छोडिदिनुहोस्, मार्ग प्रदर्शन गरिदिनुहोस्। एउटा त्यो। दोस्रो कुरा, यसले अप्ठ्यारो पार्यो त्यसले अप्ठ्यारो पार्यो भन्दै कुनै पनि फाइलहरू रोक्ने काम छैन। मन्त्रीलाई नसिकाउनुहोस्, अब मन्त्रीले सिकाउँछ तपाईँहरूलाई। हिजो तपाईँहरूको सेटिङमा जति काम भएको थियो नि, अब यो हुनेवाला छैन। अब यो साँच्चीकै नेपालको जनसरकार छ, जनताले अपेक्षा गर्ने सरकार बनेको छ भन्ने त्यसले काम गर्न दिनुहोस् भनेको छ। त्यस कारणले हामी आशावादी छौँ, हामी 100% ढुक्क पनि छौँ। जनताले अब साँच्चीकै हेर्नुहोस् न, 5 वर्ष हेरेपछि तपाईँले हामीलाई दिनुपर्छ भन्ने छैन क्या, पछि नदिनुहोस् गल्ती गरेको छ भने, भ्रष्टाचार यिनले जस्तो गरेको छ भने, यिनका मान्छेले चाहिँ भ्रष्टाचार गरेर उन्मुक्ति दिएको छ भने, अब सबै ठाउँमा, चाहे एयरपोर्टमा भन्नुहोस्, चाहे शिक्षामा भन्नुहोस्, चाहे पर्यटनमा भन्नुहोस्, चाहे कृषिमा भन्नुहोस्, चाहे चाहिँ अर्थमा भन्नुहोस्, सबै ठाउँमा के हुन्छ अब सुशासन।
मान्छेले भनेका छन् क्या, न्याय नपाए गोर्खा जानु, नत्र भने गोर्खाको मान्छे सिधै आएर गुन्डुबाट कराब झा पहाड लान्छ। यो रमाइलो गरिरहन् कि जेनजीहरूले अहिले फेसबुकमा।
यो अब यस्तो छ, त्यो अब हामीले कता कसले रमाइलो गर्यो भन्दा नि कानुनले के भन्छ भन्ने कुरा हो।
मान्छेलाई अहिले फिल्म हेरेको भन्दा बढी आनन्द आइरहेको कि नेपाली राजनीति।
यो त स्वाभाविकै हो। हिजो यिनले जति गरे पनि ताण्डव मचाइराख्थे, जे गरे पनि हमारा राज है भन्थे, हाम्रो राज्य चल्छ भन्थे। कसले सक्छ हामीलाई छानबिन गर्नलाई, कसको बाउको ताकत छ हामीलाई छानबिन गर्न भन्ने के अरे हाम्रो त्यो एकजना
के श्रेष्ठ हुनुहुन्छ है
श्रेष्ठ होइन, विष्ट पनि, गोकर्ण विष्ट पनि होइन, अर्को हुनुहुन्थ्यो नि के अरे योगेश भट्टराई हुनुहुन्थ्यो, सांसदबाट भन्नुभएको थियो नि हामीलाई कसले छानबिन गर्छ, कसको ताकत छ।
योगेश भट्टराई।
केपी अर्कोले महेश बस्नेतले भन्थ्यो केपीलाई समाते दिन देशमा आगो बल्छ। के सुन्नुहोस् न, एउटा कुरो के छ भने एमालेका पनि केही नेताहरू आएका छन्, एक अर्को थरी आएको छैन।
तर आगो बाल्न त सडकमा आए नि त।
एमाले नै सत्य हो भनिसकेको छ, सयौँ एमालेहरूले हामीलाई भनिरहेका छन् अब चाहिँ गर्नुभयो है, अत्याचार त भएको थियो, हामीले गलत गरेका रहेछौँ भनिसकेका छन्। आम एमालेका मान्छेहरू जिल्ला जिल्लाबाट आएको
भनेपछि सडकमा आउनेहरू चाहिँ को हुन्थेछ? नबुझेकै एमाले हो?
त्यो एकाध सुन्नु न, 3 करोड जान मान्छेमा 200 मान्छे 300 मान्छे तिनका चाहिँ आसेपासे हिजो खाइलाई आएका मान्छेहरू आउनु स्वाभाविक हो।
जम्मा 300 मान्छे मात्र थिए र।
हेर्नुहोस् यहाँ मैले भनेको छु, हिजो ठेक्कापट्टामा लुट्नेहरू, हिजो गाविसको उसमा चाहिँ लुट्नेहरू, हिजो चाहिँ तपाईँको मेयरको रूपमा लुट्नेहरू, हिजो सांसदको रूपमा लुट्नेहरू, हिजो नियुक्ति पाएर लुट्नेहरू आइरहेका छन्। अब यिनको सबै अब पत्ता साफ हुँदैछ। एकछिन
सुदन गुरुङलाई भन्थे क्या मान्छेले, आलो काँचो भन्थे, अपरिपक्व भन्थे, एसएलसी फेल भन्थे, हलदार बन्न लायकको पनि छैन भन्थे, तर 24 घन्टामा देखाइदिए त तारा तारा देखाइदिए।
देखाइदिए, तारा देखाइदिए, चमत्कार गरिदिए। यो गर्न जरुरत थियो। यदि यो गरेको छैन, सुन्नुहोस् सुन्नुहोस्, यो प्रतिशोध होइन, सुन्नुहोस् त,
यो प्रतिशोध हो कि यो नियमित प्रक्रिया बताउनुहोस्। आज अपराधीलाई समातेको हो कि प्रतिशोध रिस साध्नलाई बाँध्नलाई समातेको हो? यो
हामी असाध्यै चिन्तित छौँ। प्रतिशोध कसैलाई पनि लिनुहुन्न भन्ने विषयमा हामी गम्भीर पनि छौँ। तर यो देशलाई जसले दोहन गरेका थिए, के केमा दोहन गरेका थिए भन्नुहोस् न? व्हाइट बडी काण्डमा दोहन गरेका थिए, 70 किलो सुनमा थियो, 33 किलो सुनमा थियो, के अरे एनसेल काण्डमा थियो, गिरिबन्धु टी स्टेटमा थियो, ललिता निवासमा थियो, सबै चिजमा गरेको अन्त्यहरू हामी चाहिँ भ्रष्टाचारहरू अन्त्य गर्छौँ। र अर्को कुरा मानव तस्करमा गरेका थिए। तपाईँको अहिले भर्खर तपाईँले सोध्नुभयो नि के भन्छ हाम्रो चाहिँ नाबालिकालाई कुटपिट गरेको, एउटा शोषण गरेको, बाल शोषण गरेको, श्रम शोषण गरेको, कुटपिट गरेको, पाइपले पिट्ने, हिर्काउने, 6 वर्षसम्म घर नजाने मान्छेलाई तत्कालीन अवस्थाको मेयरले के भन्नुभएको थियो?
शोषण गरेको, बाल शोषण गरेको।
नानु एक दिन पर्ख, तिम्रो दिन आउनेछ। हामी त्यस्ता चाहिँ दमन गर्ने शोषण गर्नेको दिनलाई पाता फर्काएर ल्याउने दिन आउँछ। सरी नानु, अहिले यही हेरेर लेखेको आज आएको छ।
अनि पहिला पहिला के हुन्थ्यो भने साना साना माछाहरू मात्रै पक्राउ पर्थे, ठुला माछाहरू यो जाली नै च्याथेर अथवा यो जुन छ त्यसलाई च्याथेरै भाग्थे।
एउटा कुरो
अहिले चाहिँ ठुला माछालाई पक्राउन सक्ने यो आँट कसले दिएको हो?
सबैभन्दा ठुलो कुरो के गर्छ भने मुहान सफा भयो भने तल पानी सफा पुग्छ। मुहान चाहिँ फोहोर गर्ने अनि तल चाहिँ सफा गर भन्ने जुन परिपाटी थियो राजनीतिक दम्बमा, जुन चाहिँ हिजोका विगतका राजनीतिक दलहरूले दिएको बहुमत मत दिएको सबै पार्टीलाई, 84मा कहिले जनताले माओवादीलाई दिएको छ, 64मा कहिले एमालेलाई दिएको छ, कहिले काङ्ग्रेसलाई दिएको छ, सबैलाई हेरेको हो। तर अब जनताले विकल्प खोजेको हो। हामी भन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका र अहिले मन्त्रीमण्डलमा बनेका र सांसदहरूलाई खबरदार, एकजनाले पनि जनताको अपेक्षा अनुसार जनताको हित विपरीत काम गर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै कसैले पनि तपाईँलाई छोड्नेवाला
केपी शर्मा ओली त फुटबलको पेले हो, पेले।
भन्ने पनि थिए।
सक्छ कसैले सडकमा उतार्न भन्थे, सडकमा होइन जेलमा पनि लाग्यो त बालेन सरकारले।
जेलमा मात्रै ऊ आफू भागेर हिँड्यो हो नि त, होइन? त्यस कारणले गर्दाखेरि यता जानुभन्दा नि अब हामीले साँच्चीकै अब देशलाई एउटा चाहिँ अब राज्य बन्छ है, आशा बनाऊ। तपाईँले देख्नु भएको छ सिंहदरबारहरू कति फोहोर छ त्यहाँ, कचेडा गाडीहरू यत्तिकै राखेको छ। सिंहदरबार अब कस्तो हुनुपर्छ नि, मन्त्रालय भने यस्तो हुनुपर्छ भने अब बनाउँदैछु।
तपाईँले कुन फोहोर भन्दै हुनुहुन्छ? जलेपछिको फोहोर भन्दै हुनुहुन्छ कि त्यहाँ अहिलेसम्म शासन गरेकाहरूको फोहोर कुन भन्दै हुनुहुन्छ?
जले सुन्नु न, सुन्नु न, जलेपछिको फोहोर पनि त्यही फोहोर हो, हिजोको शासक सत्ताहरूले चलाएको फोहोरहरू पनि त्यो फोहोर हो, सबै फोहोरहरू क्लियर हुन्छ। सिंहदरबारबाट सफा भइसकेपछि त्यो भनेको के भने मैले अहिले भनेको थिएँ नि, मुहान सफा भयो भने तल सफा हुन्छ। हामीले तल सफा गर्नु भने कहिले पनि हुँदैन, मुहान सफा हुन पर्यो। हेर्नुहोस् त्यहाँ, बुझ्नुभयो नि कि मुहान सफा भइसकेपछि तल क्लिन पानी आउँछ र हामीले पानी भने जस्तो पाउँछौँ। त्यो भएको
होइन, यो पक्राउ गर्नुभन्दा पहिला विकास निर्माणको काम गर्नेमा जोड दिएको भए हुन्थ्यो। यति हतारो अदालत नखुलेको बेलामा किन यसरी पक्राउ गरेको त सुदन गुरुङले भनेर मान्छेले प्रतिशोध भयो भनेर त्यस अर्थमा भनिरहेछन् क्या केशव सर?
प्रतिशोध मैले न्युज हेर्दाखेरि प्रतिशोध भयो भन्ने मान्छे 0.5%, अधिकांशले 99.9% चाहिँ ठिक गरेछ सुदन गुरुङ, यसकै लागि तिमीलाई पठाएको थियो, हामीले न्याय पायौँ भनेर आज चाहिँ शहीदका मान्छेहरूले भनिराखेका छन्।
0.5%
त्यो आन्दोलनमा छ नि शहीद परिवारका मान्छे 76 जनाका मान्छे आयो भने तिनीहरू कहाँ भाग्ला? 100 जना 200 जना होला नि तिनीहरू, होइन? केपी ओलीलाई, भ्रष्टाचारीलाई, अत्याचारीलाई कमसेकम कानुनमा त ल्याउनु पऱ्यो नि त, होइन? यो तिनीहरू भागा कहाँ हुन्थ्यो होला भन्नुहोस् त? शहीद परिवारको मान्छे आयो भने धन्न आज धेरै मान्छेहरू सामाजिक सञ्जालमा धन्यवाद सुदन गुरुङ, धन्यवाद बालेनजी, तपाईँले राम्रो काम गर्नुभयो, हामीले चाहिँ अब उन्मुक्ति पायौँ, मेरो भाइहरूले चाहिँ अब चाहिँ के भन्छ माथि न्याय पाए, मेरो छोराले न्याय पायो, मेरो छोरीले न्याय पायो भन्दै रुँदै सामाजिक सञ्जालमा देख्नुभएको छैन?
न्याय पायो
कसैले
शहीद रसिक खतिवडाको दिदीले न्याय पायो मेरो भाइले भनेर केपी शर्मा ओली र रमेश लेखक पक्राउ परिसकेपछि खुसी व्यक्त गरिरहेका छन् क्या, खुसीको आँसु झारिरहेका छन्।
खुसी व्यक्त गर्दै आँसु झारिराख्नु भएको छ।
भनेपछि जेनजीले एक अर्थमा जेनजीले न्याय पाएको हो
देशले अब न्याय त अझ पाइसकेको छैन।
होइन? विद्युत प्राधिकरणमा 27 जना जेनजी परिवारका सदस्यले रोजगारी पाएका छन् क्या, दिएको छ बालेन सरकारले।
सुन्नुहोस् न,
के घाइतेहरूलाई पनि यसै गरी व्यवस्थापन गर्छ?
सुन्नु न, घाइतेलाई हामीले पहिला भनेको छ नि, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भनेको पहिला जेनजी आन्दोलन गर्ने मान्छेहरूको सरकार हो। हामीले पटक पटक त्यो जेनजी आन्दोलनको शहीद परिवारको साथीहरूलाई भन्यौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरौँ अनि मात्रै तपाईँहरूले साहस पाउनुहुन्छ। एकाध भाइहरू अहिले म दङ गर्छु क्या, तिनले सुदनलाई गाली गरे, रविलाई गाली गरे, बालेनलाई गाली गरे, आज तिनकै गाली गरे पनि केही छैन। हामी तिनलाई नै सेवा गर्छौँ। हामी तिनी घाइतेकै कारणले आज यो देशले परिवर्तन पाएको भनेर हामी उनलाई नै सेवा गर्ने भनेर जनताले चाप्लुसी गरेर जाने होइन। एउटा चाहिँ के भन्छ, आयोगले बनाएको चिजलाई उनीहरूलाई रोजगारी दिने, उनीहरूलाई शिक्षा दिने, उनीहरूलाई उपचार गरिदिने, होइन भन्नुहोस् न, र हिजो गलत गरेका मान्छेहरूलाई चाहिँ कारवाही गर्ने, यही नै हो हामीले न्याय दिने भनेको।
रासोपाको ब्लू प्रिन्ट, कर्मचारीको राजनीति बन्द, घर घरमै पासपोर्ट।
एकदम
के रासोपाको बालेन शाहले यो रफ्तारलाई चरितार्थ गर्दै हो?
तपाईँलाई थाहा छ नेपालको राजनीति आज हेर्नुहोस् त, सिंहदरबार सुनसान छ, किन भन्नुहोस् त? उहाँहरूले आफ्नो हेर्नु, तपाईँले एउटा उदाहरण बालेनले बनिदियो क्या, राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो क्या, 15 मन्त्रालयभन्दा नबनाउने। हेर्नुहोस् त, हिजो मिलिजुली सरकारले 50 मन्त्रालयसम्म बनायो होइन, हामीले देखेको होइन। आज किन त 15, कहाँ गयो 35 मन्त्रीहरू? हामीले पनि खान सक्थ्यौँ नि, राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले पनि लुट्न सक्थ्यौँ नि, तर हामीले देश दोहन गर्नु होइन, देशलाई अब बचाउनुपर्छ, बिउताउनुपर्छ भन्ने यो उदाहरण बनेन एउटा। दोस्रो कुरा, आम जनताहरूले बुझ्ने गरी हेर्नुहोस् त, अहिले जो राजनीति गर्ने भने नि कर्मचारी भनेको यो देशलाई सुशासनमा ल्याउन पर्छ, जनताको काम छिटो गर्नुपर्छ, जनताको हामी सेवक हो भन्ने हिसाबले लान पर्यो नि त। जनताको सेवक नभइकन
आजदेखि एमाले झन सशक्त लडाइँ गर्ने, झन किसिमको कडा रूपले प्रस्तुत गर्ने चेतावनी दिइसकेको छ। अब के हुन्छ भन्नुहोस्? निर्णायक लडाइँ लड्ने कुरा गरिरहेको छ आज।
अब निर्णायक लडाइँ लड्नु हो भने उहाँहरू सबैजना जेलमा जानुहुन्छ।
ए प्रहरीले थुन्छ।
उहाँको देशद्रोहीको मुद्दा लाग्छ, दुई तिहाईको सरकारलाई अपमान गर्न मिल्दैन। जनमत हो, जनमतको लोकतन्त्रमा गरेको जनमतको कदर गर्नुपर्छ। चुप लाएर बस्नुहोस्, सुनेर बस्नुहोस्, होइन भने तपाईँहरूको हविगत अहिले त तपाईँको यो भएको छ पत्ता साफ वाडा र नगरबाट। र आम जनतालाई फेरि म के आग्रह गर्छु भने स्थानीय सरकार र प्रदेश सरकारमा पनि तपाईँहरूले अभिमत दिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले अब गर्छ। छानबिन गर्न लाग्यो, सुन्नु न,
जेनजी आन्दोलनको बेलामा भदौ 24 गतेको बेलामा जसको घरबाट लाखौं पैसा उड्यो नि, त्यही व्यक्ति पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई प्रहरीले पक्राउ गरेको छ र उहाँ सँगसँगै फेरि काङ्ग्रेसकै नेता पूर्व गृहमन्त्री रमेश लेखकलाई भदौ 23 गतेको घटनामा संलग्न रहेको भन्दै कारवाही गरेको छ, पक्राउ गरेको छ क्या।
पक्राउ गरेको। अहिले यतिखेर तपाईँले देख्नु, सुन्नुहोस् न, यतिखेर तपाईँको प्रश्नमा जनताले यति खुसी मानेको छ, सुदनले सक्दैन होला कि भनेका थिए। हामीलाई लाग्थ्यो सुदनले यो देशलाई सरकार नभएको अवस्थामा एउटा चाहिँ गैर सरकार रूपमा स्थापित गरेर सरकार निर्माण गरेर चुनाव गराएर लिएको एउटा निडर व्यक्ति हो, लिडर व्यक्ति हो सुदन गुरुङ।
ए चुनाव गराएको सुदन गुरुङले हो।
मतलब एकछिन न मञ्चमा गएर कसले बोलेको थियो? यो संविधान चाहिँ, यो संविधानले गर्दा यस्तो भएको कसले भनेको थियो? भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ कसले भनेको थियो? हत्याराहरूलाई एक एकलाई कारवाही गर्छु कसले भनेको थियो? सुदन गुरुङले भनेको थियो। तसर्थ प्रतिशोध होइन, यो प्रतिशोध नलिदिन म आग्रह गर्छु आम जनताले। आम जनताले बुझेका छन्, तर एकाध नेपाल एका एमालेका मान्छेहरूलाई पनि म आग्रह गर्छु, तपाईँहरूको एमाले जीवित राख्नुहोस्, तर भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्। कमसेकम राजनीतिमा आफ्नो मान्छेले जे गरे हुन्छ अरूले गरे हुँदैन भन्ने नसोच्नुहोस्। अब एउटा देश सुशासनको मार्गदर्शनमा गएको छ, सुशासनतिर अगाडि बढेको छ, भ्रष्टाचारीलाई कारवाही गर्न खोजेको छ, प्रमाणित रूपमा कारवाही गर्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
अनि एमालेका नेताहरू के भन्नुहुन्छ, सडकमा उर्लिएका केपी शर्मा ओलीलाई रिहा गर रिहा गर भन्दै सडकमा आएका एमाले नेता कार्यकर्ता के भन्नुहुन्छ भने नि, सुदन गुरुङले जहिले पनि केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुरलाई, यी भ्रष्टाचारीहरूलाई जेल कोच्छु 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 भन्नुहुन्थ्यो।
सुन्नुहोस् न, तपाईँले देख्नु भएको छ सत्य एमाले कार्यकर्ताहरू हो।
उहाँले पहिला जे भन्नुभयो आज त्यही गर्नुभयो। यसको मतलब केपी ओलीलाई कोच्छु भन्ने उहाँलाई पहिल्यै थाहा थियो, एकछिन एकछिन थाहा थियो।
अब तपाईँले
यसको मतलब उहाँले प्रतिशोध साध्नुभयो, किनकि पहिला उहाँले सडकमा जे बोल्नुहुन्थ्यो आज त्यही गर्नुभयो। यसको मतलब रेडिमेड थियो यो प्लान, यिनीहरूको यो प्रपञ्च हो भनेर भन्नुभएको छ। तर अदालतले 5 दिन थप अदालतमा के अरे हिरासतमा राख्न आदेश दियो। अब के अदालतको आदेश नमान्ने होला त एमालेहरूले?
सुन्नु न, हामीले के भन्छ भने सबैभन्दा पहिला सुशासन भनेको समृद्धि, सुशासनले नै समृद्धि ल्याउँछ। कानुन, देशको कानुन सबैले पालना गर्नुपर्छ। आन्दोलन गरेर अब के हुन्छ भन्नुहोस् न, मैले तपाईँलाई यहाँनिर जोड्दै, आन्दोलन गर्ने भने साथीहरू तपाईँहरू धेरै अप्ठ्यारोमा पर्नुहुन्छ। जति तपाईँले तोडफोड गर्नुभएको छ सबै चिजको तपाईँले पैसा तिर्न पर्ने हुन्छ। यो राष्ट्रको ढुकुटीलाई तपाईँले चाहिँ तपाईँको तहसनहस बनाउन पाउनुहुन्न, जनताको अभिमतलाई तपाईँले लात हान्न पाउनुहुन्न। जनताले अभिमत तपाईँलाई दिएको भए हामी सहस्र स्वीकारेर बस्नेवाला थियौँ।
तपाईँ लात हान्न पाउनुहुन्न भन्दै गर्दाखेरि तपाईँ लात हानेको देख्नु भएको छ राष्ट्रपति सरकारले?
तपाईँले राजसभाको सरकारले लात हानेको छैन, एमालेका मान्छेहरूले हिजो हेर्नुहोस् त सार्वजनिक तोडफोड गरेको छैन, सडकमा राखेको डिभाइडरहरू फुटाएको छ। यो देश यसरी नै बन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने प्रतिशोधको आधारमा जेलमा पर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले चाहिँ तपाईँको यत्रो तोडफोड गर्यो? तसर्थ हामीले के भन्छ भने अब तपाईँहरूले यो ध्वंसका कुराहरू, यस्ता राजनीतिक कुराहरू छोडिदिनुहोस्। अब सुन्नु न, सुशासनतिर लाग्नुहोस्, न्यायालयलाई हस्तक्षेप नगर्नुहोस्।
के छ सर? अब यस्तो तपाईँले ठ्याक्कै भन्न खोजेको किन बुझिएन नि। यसरी भ्रष्टाचारीहरूलाई विभिन्न आरोपमा कोही एउटा बाल शोषणमा परेको छ, कोही भ्रष्टाचारमा परेको छ, कोही सम्पत्ति शुद्धिकरणमा परेको छ, यी व्यक्तिलाई पक्राउ गर्नु ठिक होइन भन्नु खोज्नु भएको के हो? किन बुझिएन नि?
यी मान्छेहरूलाई कारवाही गर्नुपर्छ।
सुशासन कुरा गर्नु, सुशासनको लागि त 100 दिने 100 कार्यसूची तपाईँले पढ्नुभयो होला।
हामीले 100 कार्यसूची बनाएका छौँ। सबै यो दिनसम्म कुनै पनि मान्छे व्यक्तिहरूले आन्दोलन नगर्दिन हामी आग्रह गर्छौँ। यो आन्दोलनले तपाईँलाई पतनको बाटोमा लान्छ, बरु खबरदारी गर्नुहोस्, गलत गरेको छ भने मिडिया मार्फत भन्नुहोस्, शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्नुहोस्। हेर्नुहोस् त, तपाईँले देख्नु भएको छ, मलाई एमालेका नेताले बलात्कार गर्यो भनेर के भन्छ चाहिँ मेरो न्याय पाऊँ भनेर बसेका मान्छेलाई एमाले कुटपिट गरेको छ, लखटेको छ माइती घरबाट बसिरहेको महिलालाई।
लखेटेको छ हिजो माइतीघरबाट 8 दिनदेखि बसिरहेको महिलालाई लखेटेको छ, भुताल भुतुल गरेको छ।
तपाईँको अर्को कुरा थाहा छ, सेक्युरिटी गार्डलाई पिटेको छ। जनताले अभिमत दिएको छ त तपाईँलाई यो उन्माद किन? हेर्नुहोस् है, तपाईँ 101 सबैजना कानुनी कठघरामा पर्नुहुन्छ। अब कसैलाई पनि छोडिन राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँ प्रतिशोध काहीँ गरेको छैन। कोही कान काट्छु, कोही गु खान्छु, तपाईँहरूको बोलीमा दम त छैन, जनताले बुझेका छन्। तपाईँहरू फटाहो, कमसेकम बिउ जस्तो रूपै त्यस्तै हुनुहुन्छ थाहा छ, कमसेकम जनताको अभिमतलाई त मानिदिनुहोस्, हाम्रो आग्रह यहाँ छ।
जनताले त 25 सिटमा सीमित गरिदियो एमालेलाई, त्यसमै खुसी हुनु पर्यो होइन त?
गरिदियो एमालेलाई परेन जनता।
अनि एमाले सदनबाट र अदालतबाट लडे हुन्थ्यो नि होइन, सडकबाट किन लड्दैछ, सडकमा किन तताउँदैछ भन्ने कुरा नि।
यता सुन्नुहोस् न, मैले
किनकि सडक अवरुद्ध भइरहेछ दुई दिनदेखि, माइतीघर मण्डलादेखि कोटेश्वरसम्मको सडक खण्ड दिउँसोको समयमा अवरुद्ध भइरहेछ, सामान्य जनजीवनलाई प्रभावित पारिरहेछ त्यसले।
यो यो केही दिनको ताण्डव हो। अब जनता प्रतिकार त हामीले उत्र्यौँ भन्दैनन्, केही जनताहरूले त हामीलाई भनिसकेका छौँ हामी जाउँ कि के हो भनेर। हामीले त्यो नगर्नुहोस्, राज्यले गर्छ होइन। यिनको धेरै दिन चुरीफुरी जाँदैन, बुझ्नुभयो नि के, केही दिनमा यिनको पत्ता साफ भइहाल्छ। एक एक नेतालाई कारवाही गर्छ नि, अब गर्नु परेन। सरकारले गरेको काममाथि दुई तिहाईको सरकारलाई लात हान्ने, कम के भन्छ सरकारको नियमअनुसारले काम गर्न नपर्ने दम्म होइन, एउटा पनि दम्म छैन।
तपाईँहरूले पनि त्यसमा दुई तिहाई सरकारको दम्ब देखाउन थाले हो त्यसो।
यस्ता प्रश्न नगर्नुहोस् तपाईँहरूले। तपाईँहरू जस्तो मिडियाले के गर्न पर्छ भने कमसेकम अब सुशासनतिर लाग्दैछ बालेन सरकारले भनिदिनुहोस्। बालेन सरकारले गर्छ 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 नै फेरि है। अहिले तपाईँलाई जो नेपाली काङ्ग्रेसले एउटा विज्ञप्ति निकाले थाहा छ तपाईँलाई, हामी कुनै पनि हालतमा हामी आन्दोलनमा जानेवाला छैनौँ।
माओवादीले नि प्रचण्डजीले भन्नुभयो।
प्रचण्डजीले नि के भन्नुभयो, हामी कुनै पनि हालतमा आन्दोलनमा जानेवाला छैनौँ। हामी के गर्छौँ, सरकारले के गर्छ त्यो हेर्छौँ, स्पष्ट ढङ्गले छानबिन होस्, स्पष्ट ढङ्गले चाहिँ कारबाही गरियोस्, यही भनेको चाहिँ यही हो।
त्यसो भए एक्लै किन गइरहेछ एमाले? एमाले किन यसरी
सुन्नु न, एमाले त तपाईँको अब देशको पतनको बाटो हो होइन, उहाँले धेरै देशलाई
अनि 25 सिटमा सीमित भइसकेको छ, यसलाई के भन्ने, यसलाई पतन नभन्ने यसलाई
यसलाई होइन, यो त धेरै पतन नि। उहाँहरूको बोलीमा हेर्नुहोस् न, तपाईँको चाहिँ म प्रधानमन्त्री बन्छु, म चाहिँ के अरे गृहमन्त्री बन्छु, त्यसलाई यसरी ठोक्छु, कति थियो उहाँ। हेर्नुहोस्, एउटा बलात्कारी हो नि, हेर्नुहोस् त, एउटा बलात्कारलाई सरकारलाई पटक पटक मलाई बलात्कार गरेको छ, यसलाई समात्देऊ, यसलाई कारवाही गरिदेऊ भन्दै जाँदाखेरि के गर्यो उनले, अहिलेसम्म हेरेन होइन। एउटा बाल शोषण गरेको मान्छेलाई मलाई श्रम शोषण भयो भने उजुर दिँदाखेरि मुद्दा लिएन, दरपिट गरिदिए। हेर्नुहोस् यिनको, म 70 करोड मैले खाएको हो, तेरो बाउको खाएको हो, राज्यको खाइदिए, तिमीलाई के भयो भन्ने मान्छेलाई छोडिदिएको छ। 33 किलो सुनलाई छोडिदिएको छ। भनौँ न, अनेकौँ हजारौँ कुराहरू छन् यसमा। तसर्थ हरेक विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले हेर्छ, यो बालेन सरकारले हेर्छ, जनताले साँच्चैकै समृद्धिको सुशासनको बाटो अब देख्छ। हामी यो दम्म गर्दैनौँ, हामी घमण्ड गर्दैनौँ। सुशासन भनेको जनतालाई पनि कानुन र नियममा राख्नु हो। अहिले तपाईँले भने देख्नु भएको छ नि, एउटा लाइसेन्स बनाउनलाई एउटा मन्त्रीजी हुनुहुन्थ्यो पहिला, मैले आइटीका साथीहरू लिएर गएँ लाइसेन्स बनाउन। उसले के भने नि, म एक महिनाभित्र सबैको लाइसेन्स बनाइदिन्छु र म तपाईँको लाइसेन्स पास भएको 2 दिनमा लाइसेन्स पनि म घरमा पुर्याइदिन्छु भने आइटीका साथीहरू थियो। तर त्यतिखेर बार्गेनिङको रूपमा लियो तत्कालीन अवस्थित सरकारले। बार्गेनिङको अवस्थामा लिँदाखेरि के अरे नि, केही हिसाब किताब नमिलेर काम गर्दैन। मैले के भयो त भाइहरू भनेर सोद्धाखेरि यस्तो यस्तो भयो भने हामीले कुरो मिलेन, हामी त्यो दिन सक्दैनौँ। यस्तो छ देश। आज हाम्रो पार्टीले के भनेको छ, हामी लाइसेन्स अब बिल बुक के लाइसेन्स के भन्छ पासपोर्टहरू जनताको घर घरमा पुर्याइदिन्छौँ, आइटीलाई प्रयोग गर्छौँ, सुशासन बाटो, जनतालाई दुःख दिन्नौँ। स्वास्थ्यको विषयमा हेर्नुहोस्, शिक्षाको विषयमा हेर्नुहोस्, श्रमिकहरूको विषयमा हेर्नुहोस्, सबै ठाउँमा चाहिँ अब एक्सन ओरिएन्टेसन काम हुन्छ, एक्सनले काम गर्छ। कसको लागि काम गर्छ? देशको लागि काम गर्छ, जनताको लागि काम गर्छ।
के बालेनको कामले के गति लिएको हो के भन्ने यसलाई, के बुझ्ने यसलाई?
बालेनको कामले साँच्चीकै यो गर्न सक्दो रहेछ। अब सुशासनको मार्गदर्शनमा देश गयो, भ्रष्टाचारीहरूको काली लाग्दो दिन सुरुवात भयो। अब विगतको 46 सालदेखि यताको सबै मान्छेहरूको आउँछ, ढुक्क हुनुहोस्, यो ऊ भन्ने छैन।
भनेपछि एमाले, काङ्ग्रेस, पुराना दलका नेताहरू यदि भ्रष्टाचारी छन् भनेदेखि र रवि लामिछानेले खोल्न खोजेका ती 25वटा फाइल र अहिले त 200-300वटा फाइल छ भनिन्छ क्यारे, त्यसमा हजारौँ मान्छेहरू त्यसमा अनुसन्धानको दायरामा आउने भयो होइन त?
अब तपाईँलाई देख्नु भएको छैन, हामीले के पनि सुन्नुहोस् न, अब सुन्नुहोस् न, यो पालो कसको भन्ने छैन।
पालो कसको अब बताउनुहोस्, ठ्याक्कै बताउनुहोस् न, क्लियर बोल्नुहोस् न तपाईँ, पालो कसको अब जेलले?
अब भ्रष्टाचार गर्नेको सबैको पालो बिस्तारै आउँछ, सबैको, शेरबहादुरज्यू पनि आउँछन्।
शेरबहादुरको पनि आउँछ, शेरबहादुर देउवाको घर त भत्काउँदै थियो, त्यसलाई प्रमाण नष्ट हुन्छ भनेर रोकेको छ सरकारले, भत्काउनु दिएको छैन।
यो स्वाभाविकै हो, यो स्वाभाविकै हो। उसले जति जति पनि हिजो लुटेका सम्पत्तिहरू, शेरबहादुर देउबाको त डलेलधुरामा कति सम्पत्ति थियो होला, आज काठमाडौँ आएर त्यति रोपनी बस्न सक्ने हैसियत कहाँबाट आयो? हामीले विगतमा भन्यौँ, अर्बौँ मैले शेरबहादुर देउबाले एक दिन पैसा राखे बाबत 5 लाख रुपियाँ दिएको छ, उसको घरमा नअटेर अर्को डेरामा राखे बाबत 5 लाख रुपियाँ दिएको छ, एक दिनको भन्दैछु मैले।
तपाईँसँग प्रमाण छ?
मजाले प्रमाण छ, मजाले दिन सक्छु।
तपाईँ दिन सक्नुहुन्छ? ए आफ्नो अकुत सम्पत्ति, देश लुटेको पैसा, देश लुटेको पैसा अरूलाई राख्न दिएकोमा 5 लाख रुपियाँ भाडा मात्र।
आज भोलि आएन मैले यो कुरा, आज भोलि आएन मैले एक दिनको, त्यो पनि शेरबहादुर देउवाको ड्राइभर उहाँले भन्नुभएको, मलाई यसरी पैसा राखेर ल्यायो, भोलिपल्ट हेर्दा पैसै पैसा रहेछ, म आत्तिएँ, अब के गर्ने मलाई, हेर्नुहोस् है। त्यतिखेरै सरकारलाई जनतालाई भनिदिए भए त झन् राम्रो हुन्थ्यो। तैपनि उसले प्रमाणित रूपमा भनेको छ, हामी आरोप प्रत्यारोप लाउन बसेको राष्ट्रिय स्वतन्त्र पार्टी होइन। बुझ्नुभयो कि यो देशले हिजै विकास समृद्धि ल्याइदिएको भए हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिने जरुरत थिएन। काङ्ग्रेसै थियो, एमाले नै थियो, हामी उहाँहरूकै जय जयकार बनाएर बस्थ्यौँ। आज न्याय नपाइसकेपछि, आम जनताहरू अत्याचारमा परिसकेपछि, लाखौँ युवाहरू विदेशमा जान परिसकेपछि, लाखौँ चाहिँ भनौँ न मान्छेहरू भ्रष्टाचारी भइसकेपछि हामी बाध्य भएर नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र
महेश बस्नेतज्यूले भन्नुहुन्छ क्या, सरकारले, बालेन सरकारले दमन गर्यो, हाम्रा कार्यकर्ता नेताहरूमाथि लाठी चार्ज गर्यो भनेर अस्पतालमा आफ्ना घाइते कार्यकर्तालाई भेट्न जानुभएको छ।
दमन गरेको छ भने कानुन छ, न्यायालयको लडाइँ लड्नु
लठी त हानेको हो नि, टाउकोमा त रगत आइरहेछ।
होइन न। त्यो त अब के गर्नु, हान्न परेन त भन्नुहोस् न। कति जनता खुसी भएको छ भने अझै पुगेन। पहिला पहिला के गर्दा थाहा छ, त्यही प्रहरीले जनतालाई पिट्दाखेरि के भन्थे जनताहरू पनि, यसलाई कहिले मारौँला, यसको नि छोराछोरी होला, यसको पनि घरमा स्वास्नी होला, यसको नि आमा बाउ होला, निर्दयी अपराधी भन्थे। आज त्यही प्रहरीलाई के भनेका छन्, अझै पुगेन, अझै ठोकन, भ्रष्टाचारीहरूलाई अझै कोचन, होइन, यिनलाई चाहिँ झोलीहरूलाई कुचन।
झोलेहरूलाई अझै कुटन।
एउटा त मैले न्युजमा देखेको थिएँ, होइन त्यो त गर्दैन सरकारले, डल्ले खुर्सानी लिएर गएर दलिदिनु पर्यो यसलाई भन्दै थिएँ क्या। अनि यस्तो कुरा
अनि हिजो कुरा आयो त्यहाँ भुतला भुतल गर्दाखेरि यो अनसनमा बसेको महिला र एमाले कार्यकर्ताको जुन महिला छ, महिलाले भुतला भुतल गर्दाखेरि चाहिँ महिला कार्यकर्ताले चाहिँ खोर्सानी बोकेर गएको पनि पत्ता लाग्यो हिजो।
उनीहरूले खुर्सानी लिएर गएर प्रहरीलाई छेप्ने, आँखा पिरो भएपछि भाग्छ अनि हामीले ठोक्ने। उनी जो परिकल्पना गरेको छ यो छैन। यो देश अब दुई तिहाईको सरकार हो। 2 दिन 3 दिन तपाईँले ताण्डव देखाउनु होला। 300-400 मान्छे खोजेर सार्वजनिक मुद्दा लगाएर यिनका सम्पत्ति सबै छ नि, यी भरौटेका पनि सम्पत्ति खोजेर ल्याएर सरकारले गरेपछि यिनका सबै पत्ता साफ, कार्यकर्ता सबै ल्याउनु पर्ने भयो।
भरौटे भनेका कार्यकर्ताको पनि अब प्रचण्डको सम्पत्ति छानबिन हुन्छ होला कि हुँदैन होला?
अब मजाले हुन्छ, किन हुँदैन? प्रचण्ड को हो? हिजो 10 वर्ष सुन न, 10 वर्ष गङ्गा दालको नाम उसले गङ्गा दालको नाममा त राख्यो नि त, कहाँबाट आयो त गङ्गा दाललाई?
प्रचण्डको नाममा त कुनै सम्पत्ति पनि छैन भनिन्छ, गङ्गा दाहालको नाममा छ भनिन्छ।
हिजो कुन अवस्थाको मान्छे हो प्रचण्ड? हामीले चिनेको छैनौँ।
भनेपछि गङ्गा दाहाललाई कारबाही हुन्छ कि प्रचण्डलाई कारबाही हुन्छ?
म त सुन न, प्रचण्ड मात्रै होइन, प्रचण्डका केही भरौटेहरू हामीले देखिरहेका छौँ कि हामी पुर्याउँछौँ, त्यो दिन आएपछि तिम्रो पनि पालो आउँछ। र मैले सरकारलाई के भन्छु भने कुनै पनि मान्छेहरूको रेकर्ड राख्नु होला, आफ्नो नामबाट बेचबिखन गरेका सम्पत्तिहरूको मालपोतबाट अब बेचबिखन पनि अन्त्य गर्नुपर्छ। राजनीति गर्ने मान्छेहरूको सम्पत्ति तपाईँले कहाँबाट कमाउनु भएको थियो भनेर सोध्नुपर्छ अब, अनि मात्रै बेचबिखन। अहिले यहाँ धमाधम नामसारी पनि हुँदैछ, मैले देखाएको छु, तपाईँलाई पटक पटक भन्ने गरेको छु। माओवादीका नेताहरूको सम्पत्ति सबैमा ससुरालीले दिएको छ। यहाँ त्यो ससुरालीले दिएको सम्पत्ति पनि कति धनी रहेछ तिनी पनि छान्नुपर्छ।
ओके,
आज देशमा देश गरिब भएर व्यक्ति धनी बनाएको छ, कसले बनाएको? यही माओवादीले होइन, यही एमाले अब छैन।
भनेपछि अब यसरी गुनासो गर्ने समय आएको छैन त्यसो भए। अब एक एक फाइलहरू रेडी होला होइन सरकारले?
अब काम गर्ने दिन आएको छ, सबै फाइल छ, अब काम गर्ने दिन आएको छ।
सरकारसँग सबै फाइल होला होइन?
जनता आनन्दले बस्नु सब।